आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले संसदमा पेश गरेको बजेटमा सकारात्मक टिप्पणी आइरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल मक्ख छन्। प्रधानमन्त्री दाहाल मात्रै होइन, आफूले ल्याएको बजेटको प्रशंसा भइरहेको भन्दै अर्थमन्त्री वर्षमान पुन पनि खुसी मनाइरहेका छन्। यही बेला सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने बजेटमा गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पुनको खुसी बिर्साउने गरी पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले बजेटमाथि असन्तुष्टि पोखेका हुन्। उनले सरकारले ल्याएको बजेट अर्थमन्त्री र माओवादीतिर मात्रै ढल्किए जस्तो देखिएको टिप्पणी गरेका छन्। शनिबार संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले बजेट अर्थमन्त्री र माओवादीतिर मात्रै ढल्किएको जस्तो देखिए पनि समर्थन गरेर अघि बढ्ने बताएका छन्। बजेट बनाउने क्रममा आफूसँग परामर्श नगरेको भन्दै ओली असन्तुष्ट देखिएका हुन्। उनले बजेट निर्माणका क्रममा गम्भीर त्रुटि भएको समेत बताएका छन्।
छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ। यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू।
ओलीले बजेटमा आएका केही नीति उल्झनपूर्ण रहेको टिप्पणी गरेका छन्। उनले बजेटका विषयमा बोल्न एमालेका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बजेटमा रहेको कुनै पनि कमजोरी औल्याउनै हुँदैन भन्ने नरहेको ओलीको तर्क छ। यता प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पुन भने बजेटको प्रशंसा गरेर थाकेका छैनन्। अर्थमन्त्री पुनले त बजेटको चौतर्फी प्रशंसा भइरहँदा आफू सरप्राइज नै बनेको बताएका छन्।
सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सरप्राइज दिए जस्तो लाग्थ्यो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनु पर्ने।
अर्थमन्त्री पुनले गत मंगलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि 18.5 खर्ब बढीको बजेट पेश गरेका थिए। सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले बजेटको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल एमालेका अध्यक्ष ओली भने असन्तुष्ट देखिएका छन्। अहिलेको सत्ता गठबन्धनको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला नेपाली राजनीतिको केन्द्रमा रहेका ओलीले बजेटप्रति पोखेको असन्तुष्टिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गठबन्धनमै रहेको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विपक्षी गठबन्धनको बैठकमा सहभागी हुन सुरु गरेका बेला सरकारप्रतिको अध्यक्ष ओलीको सार्वजनिक अभिव्यक्तिले गठबन्धनमा समस्या नरहेको नेताहरूको दाबीलाई समेत खण्डित गरिदिएको छ।